हेलो नमस्ते सम्पूर्णमा हिरवन स्वागत छ तपाईँलाई श्री लक्ष्मी लक्ष्मा भन्दै अझ पनि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ भित्रदेखि नै बोलिरहेको छु, चाहिँ बाहिर चाहिँ टल्किरहेको हो, अनुहारै टल्की जाँदैछ। अब चाहिँ म चाहिँ खानाहरू पकाएर खानेछु, भिडियो यति गर्नुहोला। यस्तो भर्सर दिएको छ यसलाई। ल यो बस ल, म माम पकाउँछु। यो त फेरि पानी त यस्तै धोका भयो यहाँभित्र। म चाहिँ अब तरकारी बनाउने छु। तरकारी चाहिँ कुखुराको मुन्टो ल्याइदिनु भएको रहेछ। कति बजिसक्यो हो आज? मेरो छोरा सुताउँदा सुताउँदा अहिलेसम्म सक्दैन कि। जिउ गर्छ र। यसलाई धुनु पर्ला, पानी पनि कता गयो फेरि। ओहो, बेसार पनि कस्तो सिद्धि गएछ हाम्रो त। छ्या। लसुन काटिरहेको थिएँ।
पनि पाएको साथी मेरो चाहिँ साथीहरू मेरो तरकारी सापचेन पनि उठिसकेको छ बाहिर चाहिँ। एकछिन गएर मैले बिस्कुट खाएको। उफ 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 उफ। मामु खाने कि नै? छोरा पस्दै गर ल, म काँक्रा टिपी ल्याउनु पर्यो। कता भएर जानु? कस्तो खतरा घाम लागिरहेछ कि साथीहरू। हिजो चाहिँ पानी परेको थियो, हिजो अस्तिको दिनसम्म चाहिँ फेरि घाम लागिरहेछ। काँक्राको झ्याङ चारी झ्याङ झ्याङ। काँक्राहरू पनि केही फलेको त छैन रहेछ। यत्रो ठुलो। यो चाहिँ टिपी लानु पर्ला। यो चाहिँ ठुलै हुँदो रहेछ, बन्नु त मर्दै रहेछ। यो चाहिँ लानु पर्ला, किरा पस्नु लागिरहेछ। कति टिप्नै सकिनँ हौ। टिपे बल्ल बल्ल। काँक्रा मैले धोएर पनि ल्याइसकेँ। अब यसलाई चाहिँ कट्टी हान्नु पर्यो, कट्टी। नै छोरा खेलाउने ल ल्यो। टोपी ल तिमी खेलाऊ। भातसँग खानुलाई काट्नु पर्ला। काँक्रा चाहिँ काटिसकेँ, यति चाहिँ राखिराख्नु पऱ्यो भरे खानको लागि। भरे खानासँग काटिरहेको छु। आमा गर्दैछ। त्यो भुइँमा नझर्नु है। अब चाहिँ म खाना खान्छु। यहाँ चाहिँ भोक पनि लागिरहेछ। किन पर्ला कस्तो मिठो लाग्यो भयो जस्तो लाग्यो हजुर त। काँक्रा खुर्सानी कहाँ गएछ? बस। म चाहिँ साथीहरू खाना खाइसकेँ होइन।
अब मुङ्गुलाई चारो दिनेछु। मुङ्गुरो चाहिँ कराउँदैछ यहाँनिर। सुँगुर चारो अघि बिहान पनि दिइसकेको छु, अलिक मात्रै लगाइदिनु पर्यो, कराउँदैछ र। मैले चाहिँ साथीहरू यो बाँसलाई चाहिँ चिरेर दाउराको लागि सुकेर राख्नु पर्यो। यसलाई चाहिँ यसरी टोकेर राख्नु पर्ला। अब खाजा पकाइछ कि। थुक्पा पकाउने मान्छे हेर्छ बेलुकाको लागि चाहिँ। पर जाऊ नानी, पर जाऊ त नानी तिमी। पर पर। तातो रहेछ। म चाहिँ थुक्पाको रस बनाउँदैछु अब, सुप। साप्तेन त सुतिसकेको छ यहाँनिर। पकाउनु कि अन्डा पकाउनु? रसको लागि अन्डा चल्छु।
विदेशी जाँदो रहेछ।